मासु छ? ए मासु म त खाँदिनँ।
अनि उसले चाहिँ हाम्रो भिडियो पनि हेर्छ अरे। अनि हिजो मलाई बिग फ्यान दाइ बिग फ्यान भन्दै थियो होइन। एकचोटि साडी ओढेर हिँड्देऊ त लु। यस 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 तेरो लु गोजी चाहिँ के बाङ्गन बाङ्गन छ त।
त्यो हो यो, त्यो हो कहाँ हो तुलाल?
सिधा बना सिधा।
सिधा।
हेलो एभ्रिवान, सबैजना नमस्ते and welcome back to our new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म यस्तै कराएको पुन्टुरी कुद्दै कुद्दै जान्छ के नै छ जस्तो गरेर मैले केही पक्री भनेको जस्तै। सो हाम्रो चाहिँ एकदम सबैजना सन्चै हुनुहुन्छ होला। हाम्रो भ्लगहरू सायद सायद हेर्दै गर्नुहुन्छ होला होइन। ढिलो छिटो हुँदै भए पनि हप्तामा एउटा दुईवटा हुँदै गयो भने, दुई हप्तामा एउटा दुईवटा हुँदै गयो भने भ्लग चाहिँ हाल्दैछौँ हामी। कन्टिन्यू गर्ने भनेर भनेको, त्यसपछि अब यस्तै छ नेपालीको जिन्दगी। अब भ्लग हाम्रो प्रायोरिटी छैन अहिले होइन, अलिकति डिफ्रेन्ट कुरा छ प्रायोरिटी, त्यही भएर चाहिँ हामी भ्लगलाई कन्टिन्यू गर्न सकेको छैनौँ। तर छिट्टै हामी भ्लगलाई फर्स्ट प्रायोरिटीमा राखेर अनि त्यसपछि हामी दिनै हाल्छौँ। सो अहिले चाहिँ ठ्याक्क दिउँसोको 2 बज्यो, 2:30 बजी मैले केटाकेटी बोलाएको छु, किनभने हाम्रो तिहारको देउसी भैलो कार्यक्रमको डान्स प्र्याक्टिस सुरु भइसकिसक्यो। सो अहिले चाहिँ म एउटा गीतमा कोरियोग्राफी गर्दैछु, सानसानो केटाकेटी, सानसानो भन्दा पनि हाम्रो बहिनीहरूलाई। सो अहिले चाहिँ त्यहीँ जान लागेको, सुजुले मलाई पुऱ्याइदिन्छ। यहाँबाट चाहिँ मैले डेक बोकेर जानुपर्ने छ, अनि सुजुले खाजासाजा बनाएर भरे एकछिनबाट आउँछ। So let's go. अनि अहिले चाहिँ अब म डाइट खान लागिरहेको छु होइन। अनि अब अरू चाहिँ केही पनि छैन डाइट, अहिले चाहिँ कोला मात्रै छ। अनि अब डान्स गर्दा एनर्जी चाहिन्छ नि त, सो त्यही भएर अहिले चाहिँ म कोला खाँदैछु गाइज। चारवटा जति छ, यति खायो भने त 2-4 घन्टा आनन्द हुन्छ। अनि त्यहाँदेखि फेरि पास्ता सास्ता केही खाने हो। सुजुलाई त्यति मन पर्दैन कोला, त्यही भएर उसलाई त्यति खाँदैन।
अस्ति एडभर्टाइज गर्नु चाहिँ परेको थियो।
कस्तो गाइज, यो वाइल्ड स्टोन डिओड्रेन्ट चाहिँ एकदम दामी छ। अनि हामी पर्फ्युम पिपको के अरे अत्तरहरू चाहिँ बेलुका जिम जाँदा मात्रै लाउँछौँ कि, यो चाहिँ दिउँसो डान्स सान्स यताउता कतै हिँड्नु पऱ्यो भने। अनि जिम जाँदा चाहिँ किनभने त्यो लङ लास्टिङ हुन्छ क्या, पसिनै पसिना आउँछ नि त खासमा जिममा। अनि त्यही भएर त्यो लगायो भने चाहिँ दामी बवाल हुन्छ। यो चाहिँ उसको रेकमेन्डेसनमा हामीले अत्तर लाउँछौँ बेलुका। अनि हाम्रो लियो प्रसाद चाहिँ एकदम ठुलो भइसकिसक्यो होइन, 60-70 किलोको भइसकिसक्यो। ल आइज चल आजा। अब यसलाई चाहिँ गर्मी हुन्छ नि त, अनि यसको फ्यान यहीँनिर छ होइन, अनि यो चाहिँ यहीँनिर बस्छ, यसको दिनभरि यहीँ जान्छ यही वरिपरि। ल हामी चाहिँ रेडी भइसक्यौँ गाइस जानुको लागि ठ्याक्कसँगले हाम्रो डान्स क्लास। अनि त्यसपछि अहिले डेक छ यहाँ हातमा यस्तो यस्तो छ, ऊ चाहिँ एकैछिनमा राम्री नराम्री भएर निस्किहालेको। हाम्रो बसन्ती रेडी छ गाइज। हामी हाम्रो क्लास आइसकिसक्यौँ।
हेलो सबैजनालाई welcome.
हेलो सबैजनाले मेरो पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
विद्यार्थीलाई
हेलो गाइस, यस्तो हुन्छ नि फेरि एकछिन म बोल्छु ल।
हालिदिनु नि फेरि यो चाहिँ।
यसको च्यानल चाहिँ के हुन्छ भने hello guys welcome back to my channel भन्छ, त्यसपछि यसको च्यानल भ्लग सकिन्छ है।
होइन, मेरो युट्युब च्यानल चाहिँ मोहनदास सेलेङ्गे लिम्बू छ। सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला।
हेलो बहिनी,
त्यो चाहिँ लगाइदिनु है दाइ।
अनि यिनीहरू चाहिँ केटाकेटी बोलाएर केटाकेटीले फुइयाको लड्डु देखाइदिएको छ, उनीहरू चाहिँ पर्खिरहेको छ केटाकेटीहरू। 1 बजी बोलाएको, अहिले 2:30 भइसकिसक्यो, कोही आएको रहेनछ।
यता जान्छ हो, यता जान्छ घाम।
यो चाहिँ मैन्ताको बहिनी, अलिक ओह्रालो काली काली देखियो।
म काली नै छु।
Thank you मेरो बहिनी।
अनि यतापट्टि आउनु अलिक गोरो देखिन्छ क्या। ओ यहाँ यस, ऊ चाहिँ मैन्ताको बहिनी हो होइन, दुइटै उस्तै उस्तै छ। अब उसले पनि अलिक पछि ऊ जत्रै हुन्छ, त्यहाँदेखि बढ्दैन यो दुईजना। अस्मिता अधिकारी होइन त,
अब
अस्मिता लिम्बू हो ऊ चाहिँ होइन।
म भर्खर सुतेर उठेको है।
ए ठिक छ। ल हामी आइसकिसक्यौँ, केटाकेटी कोही पनि आएको छैन। कति बेला त्यो तिनजना छोटा कहाँ गयो उता?
यहाँ हेर्नु, फोन राख्ने ठाउँ कति राम्रो छ।
ए टेपमा फोन राखेर लाइभ बसिरहेछ। संसार कहाँदेखि कहाँ पुगिसक्यो गाइज, के भन्ने अब। को आइपुग्यो को आइपुग्यो को आइपुग्यो,
ए त्यो मरिसक्यो, फाल्दै हाल न।
फ्यालिदिइहाल्छु। ल एकजना डान्सर आइसकिसक्यो होइन। मैले सिकाएको गीतमा चाहिँ यो मान्छे यो मान्छे हो होइन।
तिमीहरू सुनाउँछौ यति मतलब
कहाँ पर्खिरहेछ? अनि बोलाउनु नि,
हेलो गाइस, म आउँदैछ भाइ बहिनीहरू।
आऊ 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 छिटो आऊ। ऊ त्यो तिनजना नाच्नेहरू चाहिँ त्यहाँ आइरहेको छन् होइन, तिनजना। यिनीहरूलाई मैले 2:30 बजी बोलाएको, आउनु चाहिँ 2:30 बजी नै आयो धन्न। यति चाहिँ ठिक छ, इज्जत गर्छन्। 2:30 बजी बोलाएको 2:30 बजी आउँछन्।
होइन
सबैभन्दा नमान्ने चाहिँ यो केटी हो।
ओइ
यो मासु भात मात्र खान्छ दादा, के भयो के भन्छ थाहा छ दादा?
मासु भात मात्रै खाएर अरे हेर न।
यसो भन्छ, मासु छ? ए मासु छ भने म त खाँदिनँ, म त खाँदिनँ खाँदिनँ
मासु छ भन्छ अरे, ए मासु छैन भने त म खाँदिनँ भन्छ अरे। मासु तर जिउ पनि हेर न मासु खाए जस्तै छ नि त अनि
म त खाँदिनँ है, म त खाँदिनँ भन्छ नि। काम अराउनुभन्दा अगाडि बहिनी मासु छ है भनेपछि चाहिँ अनि चाहिँ जान्छ ऊ।
भनेर अनि मात्रै
मासु लिन जान्छस् ल ल भन्छ, मासु लिन जाने ल, अरू ए आज जाँदिनँ है भरे जान्छु है म त भन्छ। मासु लिन जान्छु फेरि एकैछिनमा कुद्छ नि।
मासु लभर टु पो रहेछ त यहाँ त। यहाँ म अलिक होचो हुन्छु। ऊ चाहिँ हाम्रो दोस्त हो होइन। हिजो मलाई चाहिँ तपाईँ भ्लग बनाउनु न, भ्लग खै बनाउनु न त भन्दै थियो होइन। अनि उसले चाहिँ हाम्रो भिडियो पनि हेर्छ अरे। अनि हिजो मलाई बिग फ्यान दाइ बिग फ्यान भन्दै थियो होइन। अझै सबैजना सानो सानो केटाकेटीले पनि भिडियो हेर्छ, खुसी लाग्छ। तिम्रो नाम भनिदेऊ के हो?
सौरभ लिम्बू।
सौरभ लिम्बू। अलि ठुलो भन न त, पावर।
सौरभ लिम्बू।
यस, कतिमा पढ्छौ?
थ्रीमा।
डान्स कुन गीतमा डान्स गर्छौ?
Boys dance.
Boy dance केटाको कुनवाला पो उयो होइन, के अरे लेलामे लेलामा होइन? साडी यस्तै ओढ्देऊ एकचोटि, साडी ओढेर हिँड्देऊ त लु। 5 6 7 go. Yes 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 yes. ल चस है, कडा हो नि त यो मान्छे। अब यसलाई मैले 2:30 बजी बोलाएको थिएँ होइन, 2:30 भयो भएन थाहा छैन, तर म्यासेज गर्दा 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 अब सबैभन्दा भिआइपी चाहिँ दुईजना हो है। मैले दिनमा दुईचोटि म्यासेज गर्नुपर्छ अनि मात्रै आइपुग्छन्।
हिजो काम थियो
बिचरा हामी के भन्छ घर जाँदाखेरि ओजी भर्खर माने काट्दै थियो।
अन्त
होइन, हिजो आज आएर यति काम भयो क्या हिजो। भनेको नि टेबल धोएर
बाउ आएर खुसी छन् कोही कोही।
ट्याप ट्याप गरिदिनु न।
के ल्याइदिनु भयो बाउले?
मिठाई मिठाई
मिठाई खोइ?
हामीले खाएको छैनौँ।
उसको बाउ आएर उसले नै मिठाई खाएको छैन, ऊ तिमी मागेर तिमीलाई दिन्छ मिठाई। ल हामी यति नै हो नाच्ने होइन त। अब एउटा फुच्ची कहाँ गयो?
सबै हो क्या यो।
तिमी ननाच, तिमी ननाच, यहाँ फेरि भुइँचालो आउँछ।
नाच्दिन्छु भनेको तपाईँले फेरि ननाच्नु।
यो को हो यो? उसको चाहिँ पुरा लाइभ चलिरहेछ यहाँनिर।
ए कसैले ट्याप ट्याप गरेर
सबैजना गोरी गोरी देख्छु त यहाँ त यार।
कहिले चाहिँ काली थियो भन्नु न, कहिले चाहिँ
यो चाहिँ मेरो सबैभन्दा फेभरेट भाइ हो। बाफरे, त के खाँदैछस्?
ए हो त
तिमी
अलि ठुलो बोल्न।
बल आत्तिनु होइन,
के खाएको अरे?
बलब।
बलब। यहाँ उठ्न आयो, यहाँ आइज न रे।
हिजो पुरा चलेको थियो त होइन।
त कुन गीतमा डान्स हान्छस् भन्दै?
कालो चस्मा।
कुनमा? अलि ठुलो भन्न।
कालो चस्मा।
काला चस्मा। एकचोटि स्टेप हान्दै नि त एउटा।
अनि सेतो चस्मा लगाएछ
5 6 7 गो।
खाइ तत्तु भन्न म दोधी पनि पोइ त त्यो त लुगा त त्यो लातो हो, त्यो हो यो, त्यो हो कहाँ हो तुलाल सिधा
ए तेरो गोजी चाहिँ के हो? बाङ्गो बाङ्गो छ त। सिधा बना, सिधा बना हाफ प्यान्ट।
हिजो अनि यस्तै थियो।
त्यो त भएन त अनि त्यो त पनि डल्लो हुन्छ।
के गरेको यस्तो? यो दुईजना चाहिँ तिमीहरू दुईजना साथी साथी होइन?
यता फेरि
लेलामे लेलामा नाच्छौ होइन दुईजना? वा लेलामा लेलामा नाच्छौ होइन तिम्रो दुइटा?
मै मात्र बढ्नु नसक्ने रहेछ हेर्नु त ऊ, मभन्दा
यसले मलाई हिजो मसँग नाप्दै थियो यस्तो गरेर यहाँ आइपुग्दो रहेछ तपाईँको भन्दै नाप्दैछ होइन।
म पनि कहिले नबढ्ने रहेछ छ्या।
कुत्ता मलाई बढ्छ बिस्तारै। बाउ अग्लो मम्मीपट्टि गयो भने चाहिँ अलिक।
यहाँ हेर्नु न, मभन्दा उयो
ल रेडी, ल हाम्रो गीत चालु भइसक्यो गाइज, नाच्नेहरू आइसक्छ।
अकाल मृत्यु मरता काम करता जो चंडाल का, अकाल मृत्यु मरता काम करता जो चंडाल का, काल उसका क्या बिगाड़े।
तिमी यहाँ
भोले हरेंगे जो कष्ट तुम्हारे, भोले के नाम पे चलती है दुनिया, पार लगेगा भोले के सहारे, भोले के नाम में दीवाने।
के भयो? हाम्रो घरमा चाहिँ एउटा गुड न्युज आएको छ होइन। गुड न्युज चाहिँ यही हो, रातो कलरको गुड न्युज छ। अनि यसले चाहिँ एक महिना अगाडि नै ब्याइरहेको छ होइन, तर एक महिना अगाडिको नानी जन्मिँदाखेरि त अब अलिकति कमजोर, अलिकति नहिँड्नु सक्ने जस्तो हुनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। अघि सब पुरा बारीसारी सब चारेर के के गरेर आइसकिसक्यो। अनि ऊ चाहिँ उहाँ नानी नपाएर पुरा तनाव भइरहेछ उसलाई। के भयो तँलाई चाहिँ? ऊ यसले चाहिँ नानी छुनु नपाएर। हाम्रो लियोको गर्लफ्रेन्ड चाहिँ ऊ जाँदैछ अहिले भर्खर, उसलाई भेट्नु आएको थियो। अनि त्यसपछि अहिले चाहिँ भाग्दैछ। अनि उसले चाहिँ यो के जन्माएको भनेर हेरेको हेरेछ, यहाँनिर बाछी जन्माएको छ नि त। अनि जाँदै अलिअलि चाट्दै सुँग्दै गर्दैछ। अनि ऊ चाहिँ मेरो बासा चलाइदियो भनेर तनावमा छ यहाँ। अब चाहिँ म कुर्सी लियोहरू बसेको छु होइन। अनि सुजुले चाहिँ त्यहाँबाट हेर्दैछ, कुर्सी लियोहरू गएको भन्छ। के अरे दोस्त चाहिँ मेरो सेक्युरिटी गार्ड बसिरहेछ होइन। अनि हामी चाहिँ यसको सेक्युरिटी गार्ड बसिरहेछ दुईजनाको। अब यसले अम्रो झार्नुपर्छ अरे, त्यो फेरि गाईले खायो भने दुध दिँदैन कि के हुन्छ। अनि हाम्रो गोरी हिरोनी चाहिँ आउँदैछ यहाँ बस्नुको लागि। म डल्लामा हिँड्नु पनि जान्दैन, फुत्रुङ फुत्रुङ यताउता ढलक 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 गर्दै हिँड्दैछ। पुन्टु हेलिकप्टर पुच्छर हल्लाइदे, हेलिकप्टर हेलिकप्टर। आम्मा दुइटै आइपुगे लु, दुइटै दुइटै आइपुगे। तिमीहरू सेक्युरिटी गार्ड बसेको अब? यो दुइटै सेक्युरिटी गार्ड बसेको छ यिनीहरू दुईजनाको। यता यार पुन्टु, आमामामा एउटालाई चाहिँ रुस्तमले नभिजाइदिए भनेको भिजाइदिएछ। कहिले निकाल्ने अब हाम्रो